आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र मञ्चमा आसीन हुनुभएका आदरणीय व्यक्तित्वहरू र यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरू सबैलाई सर्वप्रथम नमस्कार। अघि ठाकुर सरले भनिसक्नुभयो कार्यक्रम यस्तो हुन्छ भन्ने मैले पनि सोचेको थिइनँ। अन्तर्क्रिया अन्तर्संवाद भनेपछि त्यहाँ बस्ने अनि त्यहाँ पालो आएपछि बोल्ने भन्ने एउटा मानसिकता थियो। यसरी यहाँ आएर बोल्छु भन्ने त थिएन, तर पनि जहाँबाट बोले पनि आफ्नो मनमा लागेकै कुरा बोल्ने हो। बेली कथा सङ्ग्रहको म त एउटा फ्यान नै हो र म यहाँ सैद्धान्तिक कुरा भन्दा पनि व्यवहारिक कुरा चाहिँ म थोरै गर्छु। कथा लेखिन्छ, कथा लेखिसकेपछि यसमा विषयवस्तु यस्तो छ यस्तो छ भनेर हामीले यसरी कार्यक्रम हलमा कुरा मात्रै गर्नुको कुनै औचित्य छैन भन्ने लाग्छ मलाई। र मैले यो कथा 2068 सालमा मेरो हातमा परिसकेपछि म जहाँ जहाँ गएँ, स्कुल कलेजमा 11देखि ब्याचलर डिग्रीको विद्यार्थीहरूलाई प्रत्येकलाई मैले यो कथा पढ्न लगाएँ, किनभने यो कथा पढिसकेपछि बल्ल यो कथाको उपादेयता हुन्छ अथवा यसले न्याय पाउँछ भन्ने चाहिँ मेरो मान्यता हो। किनभने हामी कथाहरू छाड्छौँ अनि पढ्छौँ, एक आपसमा अन्तर्क्रिया गर्छौँ, कथाको विषयवस्तु यस्तो रहेछ, यसभित्र शैली यस्तो छ, प्रस्तुति यस्तो छ, यो भनेर यो काठमाडौँभित्र मात्रै कथा भएर त के यसले प्रभाव पार्दैन भन्ने चाहिँ मलाई लाग्यो। र मैले मेरो विद्यार्थीहरू पनि आएको छ होइन, मैले कक्षामा एक दिन चाहिँ म यो कथा चाहिँ पढाउँछु विद्यार्थीहरूलाई भनेर पढाउँथेँ। किनभने यसको कारण छ, यसमा किशोरहरूको बारेमा लेखिएको छ। खास गरी पात्रहरू गर्भमा रहेको भ्रूणदेखि लिएर विभिन्न किसिमका बालबालिकाहरू छन्, त्यो बच्चादेखि लिएर किशोरको विषयवस्तु छ र यो विषयवस्तु त्यति धेरै चर्चामा नआएको तर अत्यन्तै आवश्यक विषयवस्तु। र मैले यो कथा सङ्ग्रह पढिसकेपछि के पत्ता लगाएँ भने संसारमा यदि शोषित पीडित कोही छ भने बच्चा छ। किनभने बच्चामाथि भएको अत्याचार अन्यायलाई न त ऊ विरोध गर्न सक्छ, न त ऊ कराउन सक्छ, न त उसले कसैलाई धम्क्याउन सक्छ। त्यस्तो खालको विषयवस्तुमा लेखिएको यो कथाहरू यदि अभिभावकले पढ्ने हो भने, शिक्षकले पढ्ने हो भने, त्यही उमेरको विद्यार्थीहरूले पढ्ने हो भने कति धेरै नयाँ कुराहरू थाहा पाउँछन् होला जस्तो मलाई लागेर मैले जहाँ जहाँ गएँ, मसँग यो किताब पनि छ, यति पुरानो भइसकेको छ, 31 जनाले पढेको किताब हो यो, होइन। अनि मैले यो किताब चाहिँ मलाई फिर्ता दिनैपर्छ भनेर भनेको छु। यहाँ कति चाहिँ साना साना बच्चाको आमाहरूले पढेको भएर किताबभरि बच्चाहरूले केरेको ऊ पनि छ। र यो किताब मैले यति धेरैजनालाई पढ्न दिएँ र उहाँहरू पढेर यति प्रभावित हुनुभयो र बच्चाहरूले हेर्ने अलिकति नजर पनि परिवर्तन भयो। मैले यहाँनिर के भन्न खोजेको हो भने कथाहरू हामी आपसमा मात्रै केन्द्रित भएर यस्तो छ नभनौँ, जहाँ जान्छौँ, अफिसमा जान्छौँ, कतै जान्छौँ, गाउँघरतिरै जान्छौँ भने पनि कथा पढौँ भनेर पढ्न दिँदाखेरि धेरै फाइदा हुन्छ भन्ने कुरा मैले चाहिँ यो अलिकति व्यवहारिक कुरा गरेँ। र थोरै कथाको विषयवस्तुमा म जान्छु। यहाँ 18वटा बेलीमा 18वटा कथाहरू छन्। त्यो सङ्ग्रहमा कहाँनिर कसरी परेको छ भन्ने कुरो देखिएको छैन, यो चाहिँ पहिलेकै बाट मैले भन्दैछु। सुरुमा जन्मिन नपाएका नारीहरू छ होइन, यो चाहिँ लैङ्गिक विभेदसँग सम्बन्धित छ। छोरा पाएदेखि गर्भमा राख्ने, छोरी पाएदेखि फाल्ने, यो कथाको बारेमा दिदीले भूमिकामा लेख्नु भएको छ, विमल सरले पनि लेख्नु भएको छ। यो पढ्दा थाहा हुन्छ। तर पनि यहाँनिर म के भन्छु भने यहाँ लैङ्गिक विभेदलाई एकातिर देखाइएको छ भने अर्कोतिर त्यो भ्रूणको आवाजलाई पनि चाहिँ यहाँ त्यो आमा म जन्मिन चाहन्छु भन्ने जस्तो त्यो संवेदनालाई चाहिँ यहाँ प्रस्तुत गरिएको छ। यो कथा पढ्दाखेरि कसको चाहिँ मन नछोला। त्यस्तै गरेर सेतो भातमा सुक्रे जस्ता हाम्रो दुर्गम ठाउँमा बस्ने बालबालिकाहरूको चित्रण छ, जो सेतो भातको लागि एउटा निर्जन सहरमा आउँछन् होइन, एउटा अन्यल भविष्य बोकेर, त्यस्ता सुक्रेहरूको कथा छ। त्यस्तै गरेर राजमहलका छेउका भुराहरूमा सामूहिक बच्चाहरू जो श्रम शोषण भइरहेको छ अथवा बाल श्रमिकहरूको चाहिँ कथा व्यथा छ। यस्तो जीवन्त चित्रण गर्नुभएको छ कि हामी जहाँ बसेर पढौँ नाटक हेरेको जस्तै लाग्छ, त्यहाँ पात्र मेरै कोठाभित्र आएर उभिएको जस्तो लाग्छ, त्यस्तो जीवन्त प्रस्तुति छ कथामा। त्यस्तै गरेर उखुबारी कथामा चाहिँ लोके भन्ने एउटा छ। हामी जातीय विभेद अब अन्त्य भइसक्यो भनेर ठुला ठुला कुरा गर्छौँ, तर लोके जस्ता पात्रहरू अहिले पनि गाउँघरमा रोएर होइन उनीहरू पीडित भएर बसेका छन्। यो जातीय भेदभावको भेदभावमा चाहिँ बच्चाहरूले कस्तो महसुस गर्छन् भन्ने कथा छ। त्यस्तै गरेर बोर्डर साइडको बब्लु, मैले खास गरी कलेजहरूमा यो किताब लगेँ भने चाहिँ सबैभन्दा पहिला बोर्डर साइडको बब्लु पढाउँछु, किनभने त्यहाँ त्यस्तै उमेरका भर्खरै किशोर अवस्थाका एउटा मुस्लिम बच्चा छ बब्लु। त्यो बब्लुले बोर्डर पारीबाट कसरी तरकारी आफूभन्दा ठुलो टोकरीमा बोकेर ल्याउँछ, अनि हामी संवेदनाहीन सहरमा बस्ने मान्छेहरू कसरी त्यसलाई चाहिँ ओइ यति यति घटाइदिएन भन्छौँ, अनि घटाउँदा घटाउँदा दुई चारवटा फेरि टिपेर खान्छौँ, अनि फेरि त्यति मात्रै भएन कुहिएको हाल्दैछस् हिजो भनेर गाली गर्छौँ। त्यो पढ्दाखेरि हामी सबैजना आफूतिर फर्किन बाध्य हुन्छौँ, कतै मैले यो अपराध गरिरहेको त छैन, मैले यसरी बच्चाहरूमाथि खेलवाड गरिरहेको त छैन भनेर हरेक अभिभावकलाई सोच्न बाध्य पार्दछ जस्तो लाग्छ मलाई। यो बोर्डर साइडको बब्लु अत्यन्तै चाहिँ मार्मिक कथा हो। त्यसै गरेर धर्म छोरा भन्ने कथाले एउटा छुट्टै यथार्थ ओकलेको छ। आफ्नो बच्चा नहुन्जेल त्यो धर्म छोरा अत्यन्तै प्यारो हुन्छ। जब आफ्नो छोरा जन्मिसकेपछि त्यो धर्म छोरा कसरी चाहिँ एउटा बोझ बनेर फेरि फिर्ता लैजान बाध्य हुन्छ, त्यो कुरालाई ल्याएको छ। यहाँ जति पनि कथाहरू छ त्यसले त्यो बालबालिकाहरूको छुट्टा छुट्टै कथाहरू बोकेको छ। यति धेरै पीडाहरू बालबालिकामा रहेछ भन्ने कुरा त कतिले त अनुमानै गरेको हुँदैन। त्यसैले मैले संसारमा सबैभन्दा शोषित पीडित यदि कोही छ भने त्यो बालबालिका हो, त्यो किशोरहरू हो भनेर चाहिँ मैले भन्छु। र सानो सानोमा आफै पनि याद आउँछ, म ठुलो भएपछि भन्ने गर्थ्यौँ हामी पनि। त्यस्तै यो कथाको प्रत्येक पात्रहरूमा हामीले आफ्नो बाल्यकाल पनि भेटाउँछौँ। त्यसै गरेर भाग्यमानी भन्ने कथामा एउटा राम्रो व्यङ्ग्य छ। अमेरिकामा जन्मेको बच्चाहरूलाई असाध्यै भाग्यमानी भनिन्छ। ओहो, जन्मिँदैमा सिटिजन, जन्मिँदैमा अमेरिकाको नागरिक, तर त्यो बच्चा कसरी हुर्किन्छ? एउटा आमाको तातोपन अथवा न्यानोपन पनि पाउँदैन, बाबुको दिनभरिको केयर पनि पाउँदैन, केही पनि पाउँदैन। त्यस्तो बच्चा अभागी हो कि भाग्यमानी हो भनेर प्रश्न छ यो कथामा। त्यस्तै छ यो कथा। त्यसै गरेर हिजो आज काठमाडौँमा भन्ने कथा छ, त्यो सामूहिक बालबालिकाहरूको कथा छ त्यसमा। अनि चप्पल छिने के भो र यात्रा जारी छ भन्ने कथा छ। यसमा एउटा गाइने बच्चा जो एउटा सारङ्गी भिरेर हिँड्छ र आफ्नो पढ्ने उमेरमा लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा गीत गाउँदै घर घर चार्दै आफूभन्दा ठुलो भारी बोकेर हिँड्छ। त्यो दृश्यले यति संवेदित बनाउँछ पाठकहरूमा, त्यस्तो कथा छ। त्यस्तै गरेर तेस्रो प्रश्न भन्ने प्रश्न कथा जुन छ यो अहिले सहरको पीडा हो, सहरको कथा हो होइन। यसमा चाहिँ बुवा आमाको सम्बन्धबाट चाहिँ एउटा छोराछोरीमा कस्तो प्रभाव पर्छ भन्ने छ। कागजमा दस्तखत यसमा पनि आएको छ र कागजको दस्तखत भन्नेमा पनि छ। कागजको दस्तखतमा डिभोर्स भइसकेपछि अनि त्यो बच्चाहरूमा कस्तो असर पर्छ, त्यो बच्चाहरूले के संस्कार पाउँछन्, त्यो बच्चाहरूले के सिक्छन् भन्ने कुराहरू छ। यसै गरेर बनिता बुद्धवीर तमाङ पनि यस्तै किशोर अथवा बच्चाहरूकै कथा हो। यहाँनिर यो एकदमै स्कुलहरूमा अथवा शिक्षक शिक्षिकाहरूले अनि त्यसपछि यही उमेरका बच्चाहरूले चाहिँ पढ्नुपर्ने कथा हो। बच्चाहरूले पढ्दाखेरि चाहिँ उनीहरूलाई मेरै कुरा भनिदिएको जस्तो फिल हुन्छ भने अभिभावक र शिक्षकहरूले पढ्दाखेरि ओहो बच्चाहरूभित्र पनि यस्तो पीडा छ, यो बुझ्नुपर्छ भन्ने एउटा सन्देश जान्छ। यसरी यो कथा चाहिँ प्रत्येक स्कुलमा प्रत्येक अभिभावकको र्याकमा हुनैपर्छ भन्ने महसुस मैले गर्छु। र अनि सामान्य साहित्यिक इन्ट्रेस्ट भएको साहित्यकार भन्नाले पढ्न खोज्ने पाठकहरूलाई चाहिँ कुन किताब पढौँ भन्दाखेरि मैले चाहिँ बेली पढ्नु न भन्छु पहिला, किनभने संवेदना जागृत गराउनु सबभन्दा ठुलो कुरो हो। जब संवेदना जागृत हुन्छ, संवेदना जब भित्रैबाट आउँछ अनि मान्छे परिवर्तन हुन्छ। हामीलाई ठुला ठुला कुरा त पछि चाहिने हो, तर सुरुमा चाहिँ हरेक पाठकको संवेदनालाई चाहिँ सुसुप्त अवस्थामा रहेको संवेदनालाई चाहिँ जागृत गराउन आवश्यक हुन्छ र त्यो जागृत यस कृतिले गर्छ। यस अर्थमा यो कृति अहिलेको समयको उत्कृष्ट कृति हो भन्ने मलाई लाग्छ। म यति भन्दै मेरो दुई चार शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद समालोचक ज्ञानु अधिकारीज्यू, यहाँलाई फेरि पनि धन्यवाद। यस अर्थमा कि छोटो मन्तव्य राखिदिएर कार्यक्रम छिटो सक्ने सङ्केत गरिदिनु भएको छ। अब।